पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 9 गते पार्टी एकता घोषणा हुने बताएका छन्। मंगलबार चितवनमा सहकारी संग्रहालयको शिलान्यास गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओली भारत जानु अघि एकता गर्ने भनिएको भए पनि कार्यदलको सुझावको आधारमा वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा पार्टी एकता गरिने भएको बताएका हुन्। उनले भने, प्रधानमन्त्री भारत जानुभन्दा पहिला एकता गर्ने भनिएको थियो। वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवस पर्छ, त्यही दिन एकताको घोषणा हुन्छ। उनले भने, उनले आज कार्यदलले एकता संयोजन समितिलाई प्रतिवेदन बुझाएपछि केही दिन छलफलको लागि समय लाग्ने बताए। अध्यक्ष प्रचण्डले एकता बराबरी सिद्धान्तका आधारमा सम्मानजनक रूपमा हुनुपर्ने बताएका छन्। उनले दुई ठूला कम्युनिस्ट पार्टीबीच एकता हुने भएकोले बराबरीको हैसियतमा हुनुपर्नेमा जोड दिए। दुई धारबीच एकता हुँदैछ, यसकारण प्रतिशतको आधारमा होइन बराबरीको सिद्धान्तमा हुनुपर्छ भन्ने सामान्य कुरा हो, अध्यक्ष प्रचण्डले भने। उनले निर्वाचन लगत्तै एकता गर्ने भनिएको भए पनि सरकार निर्माण लगायतका कामले ढिलाइ भएको बताए। उनले पार्टी एकतामा हुने समस्या नरहेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणमा नयाँ एजेन्डामा छलफल र सम्झौता नहुने बताए। नयाँ एजेन्डामा छलफल हुँदैन, दुई देश बीचको सम्बन्ध न्यानो बनाउने र पुराना एजेन्डामा छलफल मात्रै हुन्छ, अध्यक्ष प्रचण्डले भने।